म के अपिल गर्न चाहन्छु भने नि, सेन्टी भाइरस फागुनको 9 गतेबाट चाहिँ अधिराज्यभरि हरेक हलमा चाहिँ प्रदर्शनमा आउँदैछ है। यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाएको चलचित्र भएको कारणले चाहिँ चलचित्रको टिकट काटिसकेपछि मनोरञ्जन पनि पाउनुहुन्छ होइन। मनोरञ्जनको साथसाथै योगदान ती राष्ट्रका लागि हुने भयो। अवसर हेर्नु न, सानो छ त यो। त्यसैले म अपिल गर्न चाहन्छु सबै दर्शक महानुभावहरू, शुभचिन्तकज्यूहरूलाई, एकपटक चलचित्र सेन्टी भाइरस हेरौँ। महाशिवरात्रिको दिन हो फेरि यो, अरू दिन हो र? 9 गते चाहिँ सबैलाई चुलै निम्तो दिन चाहन्छु। दाजु पनि आउनु ल दाजु।
पक्कै पनि।
मलाई भन्दा बढी बुवालाई आउँछ।
एकपल्ट खड्काजीको आवाजमा पनि चलचित्र हेर्न आइदिनुहोस् भनिदिनु भने अझै सुन्नु सुगन्ध हुन्थ्यो कि।
म यति कुरा मात्रै गर्न चाहन्छु, हेर्नुहोस् है, म चाहिँ एकदमै प्रष्ट मान्छे। हेर्नुहोस्, म फेरि अन्तर्राष्ट्रिय लेभलको मान्छे भएको कारणले चाहिँ के भन्न चाहन्छु भने देशका लागि चाहिँ जनताको तर्फबाट यत्रो ठुलो चिज भइरहेको छ, सबैलाई चाहिँ इच्छा चाहना हुन्छ कि केही न केही, केही न केही, केही न केही चाहिँ देशका लागि गरौँ भन्ने सबैलाई इच्छा हुन्छ, चाहना हुन्छ, तर अवसर चाहिँ नआइरहेको हुनसक्छ। हेर्नुहोस् है, अवसर इङ्ग्लिसमा चाहिँ फेरि अपर्च्युनिटी भन्छ क्या, अपर्च्युनिटी नआइरहेको हुनसक्छ। अब के गरी चाहिँ सहयोग गर्ने त, कसरी सहयोग गर्ने? अब कति मान्छे अब धुर्मुसे भन्ने चाहिँ फेरि लागेपछि लागेको लागे, लागेको लागे जुकै हो क्या फेरि त्यो चाहिँ नि। मैले चाहिँ अब पहिलेदेखि बुझेको हाम्रै गाउँको केटो हो। पहिला चाहिँ लफङ्गो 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 भन्थ्यो, सबैजनाले उसलाई लफङ्गो लफङ्गो भन्दाखेरि उसलाई फेरि लाटो रिस उठेपछि चाहिँ फेरि सिद्धियो, फेरि त्यस्तो हरामी मान्छे हो फेरि धुर्मुसे। अनि अहिले चाहिँ फेरि एकदमै राम्रो काम गर्ने भनेर लागिरहेको छ बिचरा, बिहानदेखि बेलुकासम्म खटेको छ, फिल्म पनि बनाएछ फेरि बुढा र बुढीले के। अचम्मको कुरो चाहिँ नि, म फेरि अन्तर्राष्ट्रिय लेभलको कलाकार, उसले जान्ने भएर फिल्म बनाइदिएर मलाई फेरि 3 बल्डिङ 3 नेत्र 14 भुवन देखाइदियो डाकाले। त्यही पनि के छ भन्दाखेरि अब देशका लागि केही गर्ने अपर्च्युनिटी भएको कारणले सबैजनाले टिकट काटेर म पनि जाने, मेरो अप्सरा पनि जाने भन्ने छ। अप्सरा छ भने फेरि मेरो पछिल्लो समय ठाकठुक ठाकठुक भएको कारणले सेकेन्ड अप्सन पनि सोचिरहेको छु मैले। सेकेन्ड अप्सन पनि गएर चाहिँ हलमा टिकट काटेर फुत्तै सेन्टी भाइरस नामै पनि सानो छ त, म पनि एक खालको भाइरसै हुँ होइन। फागुन 9 गतेबाट हेर्ने भन्ने छ मेरो चाहिँ।
छोटो गाई चटारिन्छ।
गाई चटारिन्छ, गाई चटारिन्छ, सेन्टी भाइरस हेरेर मन बटारिन्छ। ट्यु ट्यु चाहिँ त्यतिखेरै गर्ने। फागुन 9 गते हल हलमा गएर ट्यु ट्यु टुई टुई ढुई ढुई सबै गर्ने हो।